समादरणीय दर्शकवृन्द नमस्कार, राधे राधे। आज पनि यहाँहरू समक्ष केही प्रसङ्गहरू लिएर उपस्थित भएको छु। आज यहाँहरू समक्ष विशेष गरेर भोजन गर्दा ध्यान दिनुपर्ने कुराहरू, कता फर्केर भोजन गर्न हुन्छ, कता फर्केर भोजन गर्न हुँदैन, भोजन गर्दा अर्थात् खाना खाँदा के के कुरामा ध्यान दिनुपर्छ, यी यावत कुराहरू लिएर यहाँहरू समक्ष आज उपस्थित भएको छु। हामीले भोजन गर्ने क्रममा विशेष गरेर दुवै हातलाई धुनुपर्छ, दुवै गोडा र मुख, यी पाँचवटा चिजलाई हामीले धोएर मात्र भोजन गर्ने गर्नुपर्छ। यस्तो गरेर जसले भोजन गर्दछ ऊ शतम वर्षाणि जीवति, 100 वर्षसम्म बाँच्छ भनेर भनिएको छ। यो कुरा पद्म पुराणमा बताइएको छ। हस्त पादे मुखे चैव पञ्चार्द्रो भोजनम चरेत पञ्चाद्रकस्तु भुञ्जान शतम वर्षाणि जीवति भनेर यसरी भनिएको छ। त्यस्तै गरी हामीले अर्को कुरा के ध्यान दिनुपर्छ भने सुत्ने क्रममा खुट्टा चिसो हुनु हुँदैन। खाने क्रममा खुट्टा चिसो हुँदा केही भएन, किनभने खुट्टा त धोइन्छ नै। खुट्टालाई चिसो पारेर भोजन गर्दाखेरि राम्रो हुन्छ, पाचन शक्ति बढ्छ। तर सुत्ने क्रममा चिसो गोडाले कहिले पनि सुत्नु हुँदैन, चिसो खुट्टाले कहिले पनि सुत्नु हुँदैन, पुछेर मात्र सुत्नुपर्छ भनेर भनिएको छ। यो कुरा मनुस्मृतिमा आउँछ। आर्द्र पादस्तु भुञ्जित नार्द्र पादस्तु संविशेत आर्द्र पादस्तु भुञ्जानो दीर्घमायु रवाप्नुयात भनेर भनिएको छ। त्यस्तै गरी अर्को हामीले के कुरामा ध्यान दिनुपर्छ भने भोजन गर्ने क्रममा सबैभन्दा पहिले देउताहरू, भोजन बनाएको जुन भोजन छ त्यो देउताहरूलाई अनि ऋषिहरूलाई, अतिथिहरूलाई, पितृहरूलाई र घरका देउताहरू अर्थात् कुल देउताहरूको पूजा गरिसकेपछि आफूले भोजन गर्नुपर्छ। सबैलाई पूजा गरिसकेपछि मात्र त्यो भोजन गर्नुपर्छ। देवान ऋषिन मनुष्यांश्च पितृन गृहाश्च देवता पूजयित्वा ततः पश्चात गृहस्थो भोक्तुमर्हति। त्यसपछि मात्र गृहस्थीले भोजन गरून् भनेर भनिएको छ महाभारतको शान्ति पर्वमा। त्यस्तै गरी सधैँ पूर्व अथवा उत्तरतिर मुख पारेर वा फर्काएर भोजन गर्नुपर्छ। भोजन गर्ने क्रममा हामीले कि पूर्व फर्केर गर्नुपर्छ कि उत्तर फर्केर गर्नुपर्छ। हामीले कहिले पनि पश्चिम फर्केर अथवा दक्षिण फर्केर भोजन गर्नु हुँदैन। यो कुरामा हामीले एकदमै ध्यान दिनुपर्छ। पूर्वतिर मुख फर्काएर खानाले मनुष्यको आयु बढ्दछ। अब के हुन्छ त भन्दा मनुष्यको आयु बढ्दछ। दक्षिणतिर मुख फर्काएर खानाले प्रेतत्वको प्राप्ति हुन्छ। पश्चिमतिर मुख फर्काएर खानाले मनुष्य रोगी हुन्छन्। जसले पश्चिमपट्टि फर्केर खान्छन् उनीहरू रोगी हुन्छन्। यहाँहरूले पश्चिमपट्टि फर्केर खानु हुँदैछ भने आजैबाट यसलाई सुधार्नुहोस्, कि पूर्व फर्केर खानुहोस् कि उत्तर फर्केर खानुहोस्, तर कहिले पनि पश्चिम र दक्षिण फर्केर भोजन नगर्नुहोस्। र उत्तरतिर मुख फर्काएर खानाले आयुको वृद्धि तथा धन प्राप्ति हुन्छ भनेर यसरी बताइएको छ। यस सम्बन्धमा श्री विष्णु महापुराणमा आउँछ, प्राङमुखो दङमुखो वापि न चैवान्य मना नर अन्न प्रशस्तम पथ्यम च प्रोक्षितम प्रोक्षणोदकैः भनेर यसरी भनिएको छ। त्यस्तै गरी भोजन सधैँ एकान्तमा गर्नुपर्दछ। धेरै भेला भएर समूहमा भोजन गर्ने होइन। समूहमा भोजन गर्दाखेरि कुनै पनि व्यक्तिको कीटाणुहरू, शरीरमा रहेको कीटाणुहरू अरूलाई पनि सर्न सक्छ। त्यसकारणले धर्मशास्त्रले भनेको छ एकान्तमा, अब धेरैजना भएर खाइँदैछ भने पनि अलि अलग अलग बसेर भोजन गर्नुपर्छ, सँगै टाँसिएर भोजन गर्नु हुँदैन। र भोजन गर्ने क्रममा हामीले नबोलिकन भोजन गर्नुपर्छ। बोलेर कहिले पनि भोजन गर्नु हुँदैन। बोलेर गरियो भने के हुन्छ भन्नुहुन्छ भने जुठो अर्कोलाई पर्न सक्छ, ऊ बोल्दैछ भने उसको जुठो हामीलाई पर्न सक्छ। त्यसकारण हामीले बोलेर, खाने क्रममा बोलेर कहिले पनि भोजन ग्रहण गर्नु हुँदैन, नबोलिकन भोजन ग्रहण गर्नुपर्छ। यो कुरा वशिष्ठ स्मृतिमा बताइएको छ। आहार निर्हार विहार योगा सुसंवृता धर्मविदा तु कार्या भनेर बताइएको छ। त्यस्तै गरी मनुष्यले ननुहाई उखु, अब के के खान हुन्छ त ननुहाइकन? भोजन त अब ननुहाइकन नखानु भनेको छ, अब नुहाउन सकिएन भने पनि पाँचवटा चिज त अब धुनै पर्यो। के के पाँच? दुईटा हात, दुईटा खुट्टा अनि मुख। तर ननुहाइकन के के चिज खान सकिन्छ त अब भन्नुहुन्छ भने उखु, पानी, दुध, कन्दमूल, सुपारी, फल र औषधि खान सकिन्छ। ननुहाइकन पनि यी चिजहरू खान सकिन्छ र यिनीहरू खाएपछि पनि स्नान, दान, यज्ञ, तर्पण आदि क्रियाहरू गर्न सकिन्छ, दोष लाग्दैन भनेर चाणक्य नीतिमा बताइएको छ। चाणक्य नीतिको 8औं अध्यायको दोस्रो श्लोकमा भनिएको छ, इक्षुराप पयोमूलम ताम्बुलम फलमौषधम भक्षयित्वापि कर्तव्या स्नानादानादिका क्रिया भनेर यसरी भनिएको छ। त्यस्तै गरी जुन मनुष्यले टाउकोलाई कपडाले छोपेर खान्छ अथवा दक्षिण दिशातिर मुख फर्काएर खान्छ अथवा जुत्ता लगाएर खान्छ, जुत्ता चप्पल लगाएर पनि कहिले पनि भोजन गर्नु हुँदैन। यहाँहरूले त्यस्तो गर्ने गर्नुभएको छ भने यसलाई पनि परित्याग गर्नुपर्छ। र खुट्टा नधुइकन खान्छ, उसले खाएको त्यो अन्न प्रेतले खान्छ तथा उसको त्यो सम्पूर्ण भोजनलाई आसुरी सम्झनु पर्दछ। त्यस्तो भोजन गर्ने व्यक्तिहरू रोगी हुन्छन्, त्यसकारण यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। त्यस्तै गरी फुटेको पात्र वा थालमा भोजन गर्नु हुँदैन। चर्केको छ, फुटेको छ भने पनि त्यसमा हामीले भोजन गर्नु भएन। अनि फुटेको पात्रमा खाने मनुष्यले चान्द्रायण व्रत लिएपछि मात्र ऊ शुद्ध हुन्छ। त्यसकारण फुटेको चर्केको पात्रमा भोजन कहिले पनि नगर्नु भनिएको छ। यो कुरा मनुस्मृतिमा आउँछ, न भिन्न भाण्डे भुञ्जीत भनेर भनिएको छ। त्यस्तै गरी ओछ्यानमा बसेर कहिले पनि भोजन गर्नु हुँदैन तथा पानी पनि पिउनु हुँदैन ओछ्यानमा बसेर। अब खाने पात्र हातमा लिएर पनि भोजन गर्नु हुँदैन। कसै कसैले खाने पात्रलाई चाहिँ हातमा लिएर, थाल हातमा लिएर भोजन गर्छन् नि हैन, त्यो पनि गर्नु हुँदैन। ओछ्यानमा थाल राखेर भोजन गर्नु हुँदैन, नगर्नु भनेको छ। अब यसै पनि ओछ्यानमा तपाईँले थाल राखेर भोजन गर्नुभयो भने जुठो हुन्छ। जुठो ओछ्यानमा तपाईँले सुत्नुभयो भने तपाईँको के हुन्छ त भन्दा सपनाहरू नराम्रो देख्ने, ऐठनमा पर्ने, अन्य अन्य विभिन्न समस्याहरूमा तपाईँ पर्न सक्नुहुन्छ राति। त्यस कारणले गर्दाखेरि जुठो ओछ्यानमा कहिले पनि नसुत्नु भनिएको छ। त्यसकारण ओछ्यानलाई जुठो हुने भएको हुनाले गर्दाखेरि ओछ्यानमा बसेर नखानु भनिएको हो। त्यस्तै गरी ठिक मध्यरातमा पनि भोजन गर्नु हुँदैन, ठिक मध्याह्नमा पनि गर्नु हुँदैन। अजीर्ण भएको अवस्थामा, अजीर्ण भनेको अब अघाएको अवस्थामा फेरि भोजन गर्नु हुँदैन। अब पहिले अघाइएको छ, अब फेरि हामीले भोजन गऱ्यौँ भने त के हुन्छ, शरीरलाई त त्यसले राम्रो गर्दैन। त्यसकारण त्यस्तो अवस्था छ भने पनि भोजन गर्नु हुँदैन। चिसो कपडा लगाएर कहिले पनि भोजन नगर्नुहोस्। चिसो कपडा लगाएर भोजन गर्नुभयो भने तपाईँलाई त्यसले असर गर्छ, खाएको चिज पच्दैन। अर्काका लागि निश्चित गरिएको आसनमा बसेर पनि भोजन गर्नु हुँदैन। कसैलाई आसन लगाइयो, अब त्यो आसनमा आफू बसेर भोजन ग्रहण गर्नु हुँदैन। सुतेर पनि हुँदैन भोजन ग्रहण गर्न, अनि उभिएर पनि हुँदैन, बसेरै गर्नुपर्छ। फुटेको पात्र वा थालमा अथवा खाली जमिनमा तथा थालमा हात लिएर पनि भोजन गर्नु हुँदैन। यी सम्पूर्ण कुराहरूमा हामीले ध्यान दिनुपर्छ। यो कुरा कूर्म पुराणको उत्तर विभागमा भनिएको छ। नार्द्र रात्रे न मध्याह्ने नाजीर्णे नार्द्र वस्त्रधृक् न च भिन्नासनगतो न शयान स्थितोपि वा न भिन्न भाजने चैव न भूम्याम न च पाणिषु भनेर यसरी भनिएको छ। त्यस्तै गरी अन्धकारमा पनि भोजन गर्नु हुँदैन। अन्धकार छ भने त्यहाँ पनि भोजन गर्नु हुँदैन। आकाशको मुनि खाली ठाउँमा माथि हेर्दाखेरि आकाश देखिन्छ भने त्यस्तो ठाउँमा पनि भोजन गर्नु हुँदैन, केही चिजले ढाकेको हुनुपर्छ। देवताको मन्दिरमा पनि भोजन गर्न निषेध गरिएको छ। एउटा मात्र कपडा लगाएर पनि खान हुँदैन। सवारी साधनमा वा ओछ्यानमा बसेर पनि भोजन गर्न निषेध गरिएको छ। जुत्ता चप्पलहरू लगाएर पनि भोजन गर्न निषेध गरिएको छ। भोजन नगर्नु भनेर भनिएको छ। यो कुरा, यस्तो कुरा कूर्म पुराणको उत्तर विभागमा आउँछ। नान्धकारे न चाकाशे न च देवालयादिषु नैक वस्त्रस्तु भुञ्जीत न यान शयनस्थित न पादुका निर्गतोथ न हसन विलपन नपि भनेर यसरी भनिएको छ। त्यस्तै गरी जुठो भएको अन्न कसैलाई पनि दिनु हुँदैन। कुनै जुठो अन्न छ भने त्यो अरूलाई दिनु हुँदैन र आफूले पनि जुठो खानु हुँदैन। अब अहिले त झन् यो महामारीको अवस्था छ, खानै हुँदैन, जुठो अरूको पनि खानु हुँदैन, अरूलाई पनि दिनु हुँदैन। स्वयं घरमै पनि हामीले आफ्नो छोराछोरीलाई पनि जुठो दिनु हुँदैन, छोराछोरीको पनि जुठो खानु हुँदैन। यो कुरामा हामीले ध्यान दिनुपर्छ। हामीले धेरै देखेका छौँ छोराछोरीको जुठो खाएको अथवा छोराछोरीलाई जुठो दिएको। यदि यहाँहरूले त्यस्तो गर्नुहुँदैछ भने यो कामलाई पनि परित्याग गर्नुपर्छ। यसले के हुन्छ, तपाईँको रोग छोराछोरीलाई सर्न सक्छ अथवा छोराछोरीको रोग तपाईँलाई सर्न सक्छ। त्यसकारण यस्तो कार्य कहिले पनि गर्नु हुँदैन। शास्त्रले पनि हामीलाई निषेध गरेको छ। त्यस्तै गरी आफ्नो शरीर अत्यन्त थकित भएको छ, गलेको छ भने पनि भोजन गर्नु हुँदैन, आराम गरेर मात्र भोजन गर्नुपर्छ। ज्यादै थकित भएको व्यक्तिले यदि भोजन खायो अथवा पानी पियो भने त्यसबाट ज्वरो आउँछ र उल्टी हुन्छ, अस्वस्थ भइन्छ। त्यसकारण यस्तो अवस्थामा भोजन नगर्नु भनेको छ। नीति वाक्यामृतम भन्ने ग्रन्थमा यो कुरा बताइएको छ। श्रमार्तस्य पानम भोजनम च ज्वराया छर्दये वा भनेर भनिएको छ। कि ज्वरो आउँछ कि छादिन्छ त्यस्तो अवस्थामा। त्यस्तै गरी मलमूत्रले अत्यन्त च्यापेको बेलामा पनि भोजन गर्नु हुँदैन। मलमूत्रले च्यापेको छ भने पनि भोजन गर्न निषेध गरेको छ। मलमूत्र परित्याग गरिसकेपछि मात्र भोजन गर्नुपर्छ। त्यस्तै गरी बसेर मात्र भोजन गर्नुपर्दछ तथा कहिल्यै पनि घुमफिर गर्दै भोजन गर्नु हुँदैन। डुल्दै डुल्दै, कतिपय व्यक्तिहरूले डुल्दै डुल्दै भोजन गरेको हामीले देखेका छौँ। कतिपय व्यक्तिमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ, तपाईँहरूले पनि त्यस्तो गर्नुभएको छ होला। त्यस्तो कहिले पनि गर्नु हुँदैन, त्यस्तो नगर्नु भनिएको छ। महाभारतको अनुशासन पर्वमा आउँछ यो कुरा, निषण्णश्चापि खादेत नतु गच्छन् कदाचन भनेर भनिएको छ। त्यस्तै गरी भोजन गर्दा सबैभन्दा पहिले मिठो पदार्थ खानुपर्छ। जहिले पनि के गर्नुपर्छ भन्दाखेरि मिठो पदार्थ खानुपर्छ। बीचमा नुनिलो वा अमिलो वस्तुहरू वा पदार्थहरू खानुपर्छ। त्यसपछि रुखो वा तितो पदार्थहरू खानुपर्दछ भनेर विष्णु महापुराणमा भनिएको छ। अस्नियात तन्मना भूत्वा पूर्वन्तु मधुरम रसम लवणाम्लौ तथा मध्ये कटु तिक्तादिकम ततः भनेर यसरी भनिएको छ। त्यस्तै गरी मनुष्यले सधैँ यस्तो अन्नको मात्र भोजन गर्नुपर्दछ जुन कल्याणदायक होस्, सीमित होस्, शुद्ध होस्, रसयुक्त होस्, हृदयलाई आनन्दित बनाउने खालको होस्, चिल्लो होस्, प्रिय देखिने होस् र तातो होस्। यस्तो खालको भोजन मात्र हामीले गर्ने गर्नुपर्छ। यस्तो भोजन गर्नाले हाम्रो आयु बढ्छ, हामी स्वस्थ रहन्छौँ। त्यस्तै गरी भोजन गरिसकेपछि अर्थात् भोजनको अन्तमा दही पिउनु हुँदैन। भोजनको अन्तमा कहिले पनि दही खानु हुँदैन, निषेध गरिएको छ। महाभारतको अनुशासन पर्वमा यो कुरा आउँछ। दधि चाप्यनुपानम वै न कर्तव्यम भवार्थिना भनेर भनिएको छ। त्यस्तै गरी अधिक भोजन गर्नाले के हुन्छ त भन्नुहुन्छ भने आयु, स्वर्ग र पुण्यको विनाश गराउने तथा लोकमा आफ्नो निन्दा गराउने हुन्छ। त्यसकारण अधिक भोजन पनि नगर्नु भनेको छ। अधिक भोजनले शरीर स्वस्थ रहँदैन। ठिक्क तपाईँ मजाले अगाइसक्नु भएको छैन त्यो अवस्थामा उठ्नुपर्छ। अलिकति पेटमा खाली ठाउँ राख्नुपर्छ। खाली ठाउँ राखेर अनि उठ्दा राम्रो हुन्छ। त्यस्तो भयो भने के हुन्छ, तपाईँको शरीरमा तपाईँले खाएको अन्न पच्छ, तपाईँलाई राम्रो हुन्छ। अपच हुने तरिकाले खानुभयो भने तपाईँ अस्वस्थ बन्नुहुन्छ। त्यसकारण खानपिनमा हामीले एकदमै धेरै ध्यान दिनुपर्छ। खानपिनमा हामीले ध्यान दिएनौँ भने हामी रोगी हुन्छौँ। रोगी भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने तपाईँले कमाउनु भएको, जीवनभरि कमाउनु भएको पैसा तपाईँको सकिन्छ उपचारमै, क्षणभरमै सकिन्छ, 2-4 दिनमै तपाईँको सम्पूर्ण पैसाहरू सकिन्छ। त्यसकारण सबभन्दा पहिला हामीले शरीरको रक्षा गर्नुपर्छ।
शरीर सबभन्दा ठुलो कुरो हो। शरीर भयो भने धर्म पनि हुन्छ, कर्म पनि हुन्छ। शरीरबाट हामीले धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थलाई प्राप्त गर्न सक्छौँ। त्यसकारण सम्पूर्ण धर्मशास्त्रहरूले भनेका छन् कि सबभन्दा पहिला मनुष्यले आफ्नो शरीरको रक्षा गरोस्। शरीरलाई हामीले रक्षा गर्नुपर्छ। शरीरलाई अप्ठ्यारो पर्ने त्यस्तो अन्न पेय पदार्थहरू ग्रहण गर्नु हुँदैन, खानु हुँदैन। एकदम ख्याल गर्नुपर्छ खाने पिउने क्रममा। शरीर रह्यो भने सबै चिज छ, धन सम्पत्ति पनि छ, सबै चिज छ, धर्म पनि गर्न सकिन्छ, कर्म पनि गर्न सकिन्छ। धर्म अब हेर्नुहोस् न, शरीर रह्यो भने धर्म, शरीरबाट धर्म पनि भयो, अर्थ भनेको धन सम्पत्ति पनि आर्जन गर्न सकिन्छ, धर्म, अर्थ, काम, विभिन्न इच्छाहरूलाई पुरा गर्न पनि सकिन्छ शरीर रह्यो भने, अनि मोक्षलाई प्राप्त गर्न पनि सकिन्छ। चौथो चारवटा पुरुषार्थहरू प्राप्त गर्न सक्छौँ हामी। तर शरीरै रहेन भने यो चारवटै पुरुषार्थ हाम्रो हातबाट बाहिर जान्छ, जीवन पनि गयो। त्यसकारण एकदम हामीले खाने चिज, पिउने चिजमा ध्यान दिनुपर्छ। जुन चिजले हामीलाई राम्रो गर्छ खाँदा अथवा पिउँदा, त्यो चिज मात्र हामीले ग्रहण गर्नुपर्छ। त्यस्तै गरी थोरै भोजन गर्ने अर्थात् सीमित खाना खानाले छवटा गुण प्राप्त गर्दछन्। ठिक्क भोजन गरियो भने छवटा गुण प्राप्त हुन्छ। के के भन्नुहुन्छ भने आरोग्य। आरोग्य भनेको निरोगी, निरोगी हुन्छ, आयु बढ्छ, बल बढ्छ, सुख प्राप्त गर्नुका साथसाथै उसको सन्तान सुन्दर हुन्छ, छोराछोरीहरू पनि जन्मिँदा सुन्दर जन्मिन्छन्। त्यस कारणले गर्दाखेरि सीमित खानेकुरा खानुपर्छ, अपच हुने तरिकाले कहिले पनि खानु हुँदैन। कतिपय व्यक्तिहरूलाई हामी देख्छौँ, काहीँ पार्टी भयो, काहीँ भोज भयो भने एकदम धेरै खाइदिनुहुन्छ। के हुन्छ यसले भन्नुहुन्छ भने शरीर अस्वस्थ हुन्छ। तपाईँको शरीर अस्वस्थ भइसकेपछि तपाईँ रोगी बन्नुहुन्छ, आयु पनि घट्छ, बल पनि घट्छ, सुखलाई पनि प्राप्त गर्नु हुँदैन, सन्तान पनि राम्रो हुँदैनन्। त्यस कारणले यी सम्पूर्ण चिजहरू राम्रो होस् भन्नका निमित्त तपाईँले ठिक्क भोजन गर्नुपर्छ। पेटलाई 3 भाग लगाउनुहोस्। तपाईँको पेटलाई 3 भाग लगाउनुहोस्। एक भाग अन्न, जस्तो मान्नुहोस् न, पेटलाई तपाईँले 3 भाग लगाउनु भयो, एक भागमा के गर्नुभयो? अन्न, अन्नले भर्नुहोस्। एक भाग पानीले भर्नुहोस्, एक भाग खाली राख्नुहोस्। यसो गर्नुभयो भने जीवनमा कहिले पनि रोगी बन्नुहुन्न, स्वस्थ रहनुहुन्छ। आज मैले यहाँहरू समक्ष भोजन गर्ने क्रममा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा यहाँहरू समक्ष राखेँ। धेरै खोज अनुसन्धान गरेर विभिन्न पुराणहरूको, शास्त्रहरूको कुराहरू ल्याएर यहाँहरू समक्ष मैले राखेँ। अब म यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। आउने दिनमा यस्तै यस्तै राम्रा कुराहरू यहाँहरू समक्ष राख्दै जानेछु र यहाँहरूले यो युट्युब च्यानल अध्यात्म दर्शन नामक यो मेरो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नको लागि हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई मसँग जोडिनको लागि विशेष गरेर अनुरोध गर्दछु। अब यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।